होइन। अब पहिल्यैदेखि अब हाम्रो बाउ बाजेहरू अब सुने अनुसार अब नेपाली काङ्ग्रेस होइन दिनुभयो नि। अब योचोटि चाहिँ अब भोट चेन्ज गरौँ भन्ने हाम्रो सबैको उयो भइसकेको छ क्या होइन। अब योचोटि चाहिँ अब तपाईँले भन्नु, उहाँले हर्क साम्पाङले पनि भन्नुभएको छ नि त, अब तपाईँहरूले भोट बदल्नुहोस् म देश बदल्छु भन्नुभएको छ नि त। अब हामीलाई नि केही आशा छ नि त।
नमस्ते
दर्शकहरू, हामी अहिले ठ्याक्कै यहाँ भोट माग्दै आउँदाखेरि बारा क्षेत्र रहँदाखेरि अध्यक्ष रहिरहनु हुने दाइ नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नरेश कुमार राई, म चामलिङ राई हो।
हजुर, बारा क्षेत्र नगरपालिका होला होइन दाइ?
हजुर हजुर, बराह क्षेत्र नगरपालिका कान्छो, सबभन्दा कान्छो नगरपालिका पनि हो।
हजुर, कतिवटा वार्डहरू छ दाजु?
11वटा।
11वटा। यो भरल पनि बारा क्षेत्र गाविसमै पर्छ, नगरपालिकामै?
हजुर, यो हाम्रो कस्तो भने पहिला 5वटा गाउँपालिका मिलेर यो बराह क्षेत्र बनेको। बराह क्षेत्र गाउँपालिका, भरुल गाउँपालिका, महेन्द्रनगर गाउँपालिका, प्रकाशपुर गाउँपालिका र मधुबन गाउँपालिका गरेर चाहिँ 5वटा गाउँपालिकाको 11वटा वार्ड बराह क्षेत्र नगरपालिका बनेको छ।
हजुर हजुर हजुर। अब अहिले माटोको भोट मागिराख्दा यहाँको नतिजा कस्तो होला जस्तो छ दाइ?
यहाँको नतिजा अहिले जहाँसम्म हामीले बुझ्दाखेरि नतिजा राम्रै छ र हर्क सरले नै चाहिँ जित्ने हुनु चाहिँ अब हाम्रो यो 5वटा वार्डमा पनि 37,000 भोट छ र कसरत पनि गर्दैछौँ हामीले होइन।
हजुर। ए हजुर
र यतिखेरको माहौल बराह क्षेत्रमा सबभन्दा बढी चाहिँ माटोकै चाहिँ बढी मानिसहरूले चिया पसल, होटल, तपाईँको चाहिँ बाटोघाटो, तपाईँको चाहिँ जो जो कृषक हुनुहुन्छ, कृषकहरू जुन घाँस दाउरा गर्नेहरूले पनि मैले चाहिँ प्रायः सुन्ने, हामी हिँड्दै गर्दाखेरि उहाँहरूले पनि भोट केमा भनेर सोद्धा माटोमै भन्दै हुनुहुन्छ।
हजुर।
त्यसै कारणले माहौल चाहिँ राम्रै छ बराह क्षेत्रको।
ए तपाईँ अध्यक्ष भइराख्दाखेरि यो 5वटा वार्डमा कतिवटा सङ्गठन विस्तार बनाउनु भएको छ तपाईँहरूले?
हामीले तत्कालै अस्ति चाहिँ तपाईँको मङ्सिर 17 गते चाहिँ म नगर अध्यक्ष भएको हो।
हजुर
हामीले बराह क्षेत्रको क्षेत्र नम्बर 1 को चाहिँ 5वटा वार्डमध्येमा 2टा वार्ड गठन गरिसकेका छौँ र हाम्रो 3टा वार्ड अब तयारी अवस्थामा पनि छ।
हजुर
हामी तुरुन्तै चाहिँ अब गर्दैछौँ। 3 नम्बर, 4 नम्बर र 5 नम्बर हामी यो तयारी अवस्थामै राखेका छौँ हामीले।
हजुर
यो अब चुनाव प्रचार प्रसारले पनि हामीले साथीभाइहरूसँग चाहिँ अब कुराकानी चाहिँ भइरहेछ, तर अब भेटघाट चाहिँ हाम्रो अलिकति भइरहेको छैन।
हजुर।
र पनि हामीले जसलाई चाहिँ ल है तपाईँहरू तयारी हुनुहोस् भनेर भनेको जिम्मेवारी दिएका छौँ, उहाँहरूले तयारी छ भनिसक्नु भएको छ। र भोलि सायद हामी चुनाव प्रचार प्रसारमा सायद भोलि म नहुन सक्छु, किनभने हामीलाई माथि क्षेत्र नम्बर 1 अथवा बराह क्षेत्र 1 नम्बर वार्डको सूर्यकुण्ड चढ्दैछौँ भोलि। त्यहाँ हामीले चाहिँ एउटा टोल कमिटी बनाउनु पर्नेछ।
ए हजुर
आज क्षेत्र नम्बर 1 का बराह क्षेत्र वडा नम्बर 1 का अध्यक्ष विजय कुमार राईजीले मलाई जानकारी गराउनु भएको छ। त्यस कारणले भोलि हामी माथि चढ्दैछौँ टोल कमिटी बनाएर।
हजुर हजुर
त्यहाँदेखि फर्केर 3 नम्बर वार्डमा पनि हामी भोलि बस्छौँ र अनि त्यहाँदेखि 2-3 दिनभित्रै हामी 3 नम्बर वार्ड पनि तुरुन्तै बनाउँदैछौँ।
हजुर।
हामीले समिति चाहिँ बन्नलाई सबै तयारी भइसकेको छ, घोषणा गर्न मात्रै बाँकी छ हामीले।
योभन्दा अगाडिको चुनावमा दाइ अशोक राईले पनि यहीँको भोटले विजय भएको थियो।
हजुर,
यहाँको बक्स जति बेला घोप्टियो त्यहाँदेखि मात्रै अशोक राईको चुनावी मल अगाडि बढेको थियो। अहिले पनि यो ठाउँको जुन तपाईँले भन्नुभयो 35,000 भन्नुभयो, यो 37,000, यो 37,000 मतले हर्क साम्पाङलाई जिताउने हो सर?
37,000 एकदम। अब हामीले कसरत पनि गरिँदैछ र अझै कसरत गर्नु पनि छ हामीले होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब अहिले त हुन त अशोक राईको त्यतिखेर म अशोक राईको चाहिँ के अरे पार्टीको जसपाको चाहिँ नगर अध्यक्ष नै थिएँ म पनि।
हजुर। ए त्यति बेला पनि तपाईँ जसपाको नगर अध्यक्ष हुनुहुन्थ्यो?
हजुर हजुर, नगर अध्यक्ष थिएँ। त्यतिखेर चाहिँ तपाईँको धरानदेखि उहाँ चाहिँ हार्दै हार्दै आउनु भएर चाहिँ उहाँ करिबन करिबन 1500 भोटले पछि परिसक्नु भएको थियो।
हजुर हजुर हजुर
त्यस कारणले अलिकति हामीलाई ठुलो पोइन्ट चाहिँ 18, 19 र 20ले चाहिँ ठुलो पोइन्ट दिनुभयो धरानबाट पनि।
हजुर
त्यहाँदेखि तपाईँको हाम्रो बराह क्षेत्र 1 नम्बर वार्डमा भएपछि बराबरी हुनुभयो।
हजुर
2 नम्बरमा आइसकेपछि फेरि घन्टीले तपाईँको 410 भोटले अघि बढ्नुभयो र 3 नम्बर आइसकेपछि चाहिँ अनि त्यहाँदेखि दाई अशोक दाईले 1094 भोट ल्याउँदाखेरि उहाँ 4 भोटले अघि बढ्नुभयो। त्यहाँदेखि 3, 4, 5 हुँदै गर्दा 600 करिबन 650 भोटले अघि बढ्नु भएर चाहिँ विजय अब अघि बढ्नुभएको थियो।
विजय हुनुभयो।
त्यहाँदेखि पछाडि रामधुनी 6 र 7मा पनि अलिकति तिर्नु पऱ्यो, 172 कति तिर्नु पऱ्यो। लास्टमा गएर दाजु हाम्रो अशोक राईले चाहिँ हाम्रो बराह क्षेत्रको भोटबाट नै 453 मतले विजयी हुनुभयो।
हजुर। अब तपाईँ त्यति बेलाको पनि अध्यक्ष, अहिले पनि अध्यक्ष हुनुहुन्छ।
हजुर,
तपाईँ जनतामा जाँदाखेरि तपाईँलाई केही कम्प्लेन गरेको छ कि छैन नागरिकले?
अझसम्म मैले चाहिँ त्यस्तो चाहिँ कम्प्लेन गरी माग्ने काम मैले गरेको छैन। अशोक दाईलाई पनि अझै पनि थाहा छ, किनभने मैले अब अशोक दाईलाई मैले मात्रै होइन, हाम्रो टिम अहिले त्यो टिम हामी सबै यही श्रम संस्कृति पार्टीमै छौँ, माटोमै छौँ हाम्रो त्यो टिम होइन।
ए, माटोमै आउनु भएको छ।
किनभने हामी 8-10 जनाको टिम, राम्रो टिमले चाहिँ त्यतिखेर पनि अशोक दाईलाई चाहिँ जिताउनुपर्छ भनेर नै हामी अघि बढेका थियौँ, लागेका थियौँ र जिताइयो पनि होइन।
हजुर
अलिकति अब अहिले अशोक दाई यो प्रश्न पनि आउला मलाई, अशोक राईको पार्टी किन छोड्नुभयो भन्ने प्रश्न पनि आउला। तर पनि किनभने अहिले अशोक दाईको चाहिँ तपाईँको मुद्दा पनि नराम्रो त होइन, किनभने त्योभन्दा अगाडि हामी भोटर मात्रै थियौँ म त होइन, कहिले कसलाई कहिले कसलाई भोट दिने गरिएको थियो।
हजुर हजुर
तर पछि अशोक दाईले चाहिँ अब पहिचानसहितको सङ्घीयता भन्ने जुन मुद्दा लिएर आउँदाखेरि अब त्यो पार्टीमा हामी होमिएकै हो होइन।
हजुर हजुर
पछिबाट अशोक दाईले 74 सालमा हार्नुभयो काङ्ग्रेससँग गठबन्धन गर्दा, अनि तपाईँको 79मा एमालेसँग गठबन्धन गर्दा चाहिँ उहाँले विजय प्राप्त गर्नुभएको।
हजुर
त्यसै कारणले गर्दाखेरि अहिले हर्क साम्पाङमा हामी आउनुको कारण चाहिँ हर्क साम्पाङको जुन धरान उपमहानगरपालिकामा प्रमुख भएर जितेर आउनुभयो, त्यहाँदेखि उहाँले गर्नुभएको जुन कामप्रति पनि हामी चाहिँ आकर्षित भइयो र उहाँको जुन अझ हामी आकर्षित त उहाँले चाहिँ सायद अन्तर्राष्ट्रिय ब्रिटिस पनि बसेको ठाउँ हो धरान होइन, ब्रिटिसले पनि ल्याउन नसकेको पानी कोका खोलाबाट उहाँले धराने जनतालाई पानी खुवाउनु भयो।
हजुर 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 हजुर
त्यसै त्यो देखेर पनि हामी चाहिँ उहाँसँग आकर्षित भएर मैले 1.5 वर्ष अगाडि नै चाहिँ जसपाको पद छोडेको थिएँ र म अब यहाँले पार्टी खोल्नुभयो भने चाहिँ हामी श्रम संस्कृति ए हर्क सरको पार्टीमा जाने, नत्र भने हामी चाहिँ 5-7 जना चाहिँ हामी निष्क्रिय भएर बसिसकेका थियौँ।
हजुर
त्यसै कारणले गर्दाखेरि अहिले
हजुर। यो तपाईँ अहिले ठ्याक्कै भन्दै गर्दाखेरि अहिले भुइँकवि दाईले पनि धेरै यहाँ काम गरिरहेको छ, त्यति बेला चाहिँ भुइँकवि दाई तपाईँहरूसँग थियो कि थिएन?
भुइँकवि सरलाई त अब मैले भिडियोहरू चाहिँ देखेको उहाँको होइन, तर उहाँले चाहिँ हामीलाई सोधखोज गर्नु भएन।
हजुर।
भुइँकवि सरलाई त जब चाहिँ हाम्रो हर्क सरको पार्टी खोलिसकेपछि खोज्नु जाने मान्छे पहिलो मान्छे मै नै हो। उहाँको घर सोध्दै सोध्दै उहाँको घर पनि चाहिँ दिक्तेल हलेसी रहेछ, मेरो पनि दिक्तेलै हो जन्म चाहिँ, मेरो दिक्तेल नगरपालिका पर्छ, दिक्तेल रूपाकोट नगरपालिका वार्ड नम्बर अहिले 7 पर्छ होइन।
ए हजुर हजुर
र उहाँलाई खोज्दै खोज्दै म जाँदाखेरि उहाँको घर पुगेर लु अब हामी चाहिँ यसरी जाउँ, एक्लै एक्लै नहिँडौँ। र भुइँकवि सर तपाईँ भनेको यहाँको पुरानो श्रमदाता बोरा क्षेत्रको, त्यस कारणले गर्दाखेरि तपाईँले अब चाहिँ अघि बढ्नुहोस्, हामी चाहिँ तपाईँको साथमा लाग्छौँ भनेर भन्यो।
हजुर
त्यहाँदेखि पछाडि उहाँलाई भेटिसकेपछि हाम्रो मोहन राई अहिले सल्लाहकार संयोजक हुनुहुन्छ बराह क्षेत्रको, उहाँले हाम्रो खम्मा बहिनी नडामा उहाँ पनि पुरानो श्रमदातै हुनुहुँदो रहेछ र हाम्रो जुना बहिनीहरूसँग भेट भइसकेपछि उहाँहरूले मलाई लानुभयो।
हजुर। ए
लगिसकेपछि अनि त्यहाँदेखि चाहिँ त्यहीँदेखि चाहिँ हामीले अब भनौँ न हिजो शनिबार, हिजो 14औं हप्ता भयो हामीले यहाँ श्रमदान गरेको होइन।
ए हजुर
त्यस कारणले गर्दाखेरि पहिलो हप्ताबाट नै हाम्रो खम्मा बहिनी, जुना बहिनीहरू र भाइराज भाइहरूसँग अनि हाम्रो विष्णु राणा अहिलेको चाहिँ क्षेत्र नम्बर 4 को उम्मेदवार विष्णु राणाजीहरूसँग पुरानो श्रमदाता उहाँहरू पनि हुनुहुँदो रहेछ र उहाँहरूसँग पनि जोडिन सफल भयो होइन।
हजुर हजुर ए
हाम्रो मोहन राईको कारणले गर्दाखेरि हामी जोडियौँ र अनि पछिबाट हामीले बराह क्षेत्रमा पनि हामीले सङ्गठन बनाउनुपर्छ भनेर हामी लागि पऱ्यौँ।
हजुर हजुर हजुर।
पछिबाट हाम्रो चाहिँ यस्तो हो, मेन कुरो भुइँकविजीले चाहिँ म अध्यक्ष बन्छु भन्ने उहाँको आशय थियो, उहाँले भन्नु पनि भएको थियो। तर त्यहाँ चाहिँ बहुमतले मलाई नै चाहिँ तपाईँको 31 जनामा 27 जनाले मेरो नाम लियो।
ए
मैले कसैलाई म अध्यक्ष बस्छु भन्ने पनि थिएन, मात्र श्रमदानमा जान्छु भन्ने चाहना थियो।
ए
र हाम्रो पुरानो श्रमदाताहरूले सल्लाह गर्नुहोस् तपाईँहरू को बस्नुहुन्छ भन्दाखेरि उहाँहरू छलफल नगरिकन भुइँकविजीले चाहिँ म बस्छु भनेर भन्दाखेरि फेरि पुरानो श्रमदाता हाम्रो चाहिँ बहिनीहरू र भाइहरूले चाहिँ नरेश दाई हुनुपर्छ भन्ने कुरो भएपछि अनि त्यहाँदेखि मैले पनि नकार्न सकिनँ।
हजुर।
त्यस कारणले किनभने पहिला पनि गर्दै आएको हो होइन, अब सङ्गठनहरू विस्तार गर्दै हिँडेको मान्छे, त्यसमा मैले पनि हिक्मत गरेँ, तपाईँहरूले साथ दिनुहुन्छ भने म छु, केही छैन, म तपाईँहरूसँग हिँड्न तयार छु, तर तपाईँहरूको साथ चाहिन्छ भनेर आजसम्म चाहिँ यहाँसम्म आइपुगेको छ।
ए हजुर। ए
त्यस कारणले गर्दाखेरि अब अझै हामीले चाहिँ कुद्नु छ, हिँड्नु छ। सङ्गठनहरू अब नयाँ भर्खर हामी त 2 महिना, हिजो 17 गते होला, 2 महिना भयो समितिमा म आएको होइन।
हजुर हजुर हजुर
र अब कुद्दैछौँ हामी पनि होइन, 10-11तिर पनि, 10-11 भन्दा पनि 9-10 त बनाइ नै सक्यो हामीले वार्ड।
हजुर
बराह क्षेत्रमा हामीले 4वटा वार्ड बनाइसक्यौँ।
हजुर
हाम्रो केन्द्रीय अध्यक्षज्यूको क्षेत्रमा 2टा वडा र त्यहाँदेखि हाम्रो विष्णु राणा मगरको क्षेत्र नम्बर 4 को 2टा वडा 8 र 10 बनाइसकेका छौँ र अरू पनि हामी चाहिँ बनाउँदै जानेछौँ।
हजुर। हुन्छ दाइ, हामी कुरा गर्दै गरौँ।
हस्, धन्यवाद।
हामी अहिले हस्, अहिले हामी कुरा गर्छौँ है त।
यहाँले चाहिँ मलाई 2 शब्द बोल्ने अवसर दिनुभयो यहाँ।
हस्। दर्शकवृन्दहरू, अहिले हामी भराल 3मा भोट माग्दै आइपुगेका छौँ र ठ्याक्कै यहाँ स्थानीय दाई हुनुहुन्छ। कार्यक्रममा स्वागत छ दाई, नमस्कार।
नमस्कार।
कति वर्ष हुनुभयो?
म 50 वर्ष
ए, कतिपल्ट चुनावमा भोट लगाइसक्नुभयो?
भयो, 2-3 पल्ट लाग्यो।
तपाईँले भोट लगाएका जनप्रतिनिधिले तपाईँहरूलाई विकास कतिको गरेको छ?
विकास हामीले त केही पनि देखाएनन् दाजु, अहिलेसम्म केही पनि देखाएनन् विकास भनेको चाहिँ।
अहिले तपाईँ ठ्याक्कै तपाईँको घर आँगनमा हर्क साम्पाङ माटो चिन्ह लिएर भोट माग्नु आइराखेको छ, उहाँलाई तपाईँ भोट दिने कि नदिने?
हजुर, होइन, एकदम निष्पक्ष रूपमा दिने हो।
र उहाँलाई भोट दिनुको कारण के त?
उहाँले अब अरूभन्दा चाहिँ केही गर्नुहुन्छ कि भन्ने आश लागिरहेछ कि।
जस तपाईँले आशाले उहाँलाई भोट दिनु खोज्दै हुनुहुन्छ, पहिले दिइराखेकाहरूले पनि त मलाई भोट they भन्छन् होला नि त, उहाँलाई दिन्छु भन्ने कि दिन्न भन्ने
हजुर, उनीहरूलाई त अब हामी हारिसकेका,
थाहा पाइसक्नुभयो।
भइसकेका।
हर्क साम्पाङलाई तपाईँले आज प्रत्यक्ष देख्नुभयो, पहिले भेट्नु भएको थियो कि थिएन?
हजुर हजुर, पहिले भेटेको थिएन, भेटेको थिएन।
भेट्नु भएको थिएन, फेसबुकमा मात्रै देख्नुहुन्थ्यो।
फेसबुक पनि यहाँ उसमा देखेको थिएँ, पकराटीमा देखेको थिएँ अस्ति नै, त्यहाँ गएको थियौँ हामी।
ए, तपाईँको नाम के हो?
सुनिल कोइराला।
सुनिल कोइराला।
हजुर,
तपाईँलाई पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले विकास गर्छ जस्तो लाग्छ?
खोइ ठाउँमा पर्नु भने त गर्नु त जस्तो लागेको छ होइन, अहिलेसम्म हेर्दाखेरि धरानतिर होइन।
हजुर
अब श्रम सँगसँगै श्रम गर्न जाने गइराख्नु भएको छ, त्यही कारणले चाहिँ गर्नु जस्तो लागेको छ होइन।
हजुर हजुर। जस यसपालिको भोट तपाईँ माटोलाई दिनुहुन्छ।
हजुर,
हामी जितिसकेर पनि हामी आउँछौँ तपाईँको घरमा, तपाईँले भनेको क्लिप म तपाईँलाई जितिसकेर पनि देखाउँछु है म तपाईँलाई।
धन्यवाद धन्यवाद धन्यवाद।
हस् त, हामी कुरा गर्दै गर्छौँ, तपाईँलाई देख्यौँ।
ल हवस् त, धन्यवाद।
र दर्शकहरू, यसरी हाम्रो जुन एउटा मनदेखि र एउटा भावनाले मात्र नभएर यहाँ देख्न सक्नुहुन्छ, भराल 3मा हामी अहिले भोट माग्न आइरहेका छौँ र उहाँको जुन भनाइ छ विकासमुखी कामहरू हर्क साम्पाङले गर्छ भन्ने उहाँले जुन भन्नुभएको छ, हामी उहाँहरूसँगका संवादहरू प्रस्तुत गऱ्यौँ। र अहिले हामी प्रत्यक्ष हाम्रो अध्यक्षज्यूले भोट माग्दै हुनुहुन्छ र उहाँहरू भोट माग्दै गरेको हामी केही दृश्यहरू देखाउँछौँ र दर्शकवृन्दहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ मेरो सर अध्यक्षज्यूले भोट माग्दै हुनुहुन्छ।
नमस्ते, नमस्ते, सबैजनालाई शुभ रहोस्, शुभ रहोस् होइन, भाग्यमानी बन्नु है, माटोमा भोट हाल्नु। ल हुन्छ, म काम गर्छु, मैले भाषण त गर्नु पर्दैन होला होइन, भाषण त गर्नु पर्दैन होला मैले होइन,
पर्दैन पर्दैन।
झऱ्यो है, होइन भाषण गर्नुपर्दा फेरि गर्छु म, तर नगर्ने यति मात्रै ल, यो है ल, यो है त ल।
होइन, नबोल्नेले देश बिगाएर बोलेर देश बनाउँछ भने बोल्नु न, के फरक पर्यो र, होइन र?
ए
बोल्नु त पर्छ त, म चाहिँ त्यो भन्छु है।
नबोली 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 सिंहदरबार चलाउनेहरूलाई होइन।
सक हो, सक हो, सकेन त, बरु बोलेरै देश बन्छ भने बोल्नुपर्छ।
ल ल है त, ल बाई बाई ल।
हस् हुन्छ, हस् हुन्छ, बाई। हस् हुन्छ। माटोमा, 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 जय माटो।
आमा नमस्ते।
नमस्ते।
अहिले भर्खरै मेयर साम्पाङले भोट मागेर जानुभयो, अहिले पूर्व
हजुर।
के नमस्ते नमस्ते,
मेयर हुनुहुन्छ। भोट
तपाईँहरूले नै दिनुहोस्,
सब मिलाएर
हजुर, धेरैपल्ट तपाईँहरूले भोट
तपाईँहरूले नै हामीले पनि
हजुर, माटो प्रेमी नै हो हामी चाहिँ, एकदम माटो प्रेमी नै हो।
लगाइसक्नु भएको छ। अहिलेसम्म भोट लाउने मान्छेले तपाईँहरूलाई कतिको विकास गर्यो?
अब उहाँको अरूभन्दा पनि धेरै चाहिँ अब धेरै जसो चाहिँ काम नै राम्रो छ भनौँ न होइन।
हजुर गऱ्यौँ है।
अब यसपालि चाहिँ माटोलाई भोट दिनुहुन्छ।
अब कामले गर्दाखेरि नै उहाँले चाहिँ अब सबैको एकदम प्रिय हुनुभएको छ।
माटोलाई हुन्छ हुन्छ, त्यही सल्लाह गर्दैछौँ भाइ हामी पनि।
अझै पनि आशा छ उहाँले अब धरानलाई मात्रै नभएर विश्व नेपाललाई नै अब होइन, अब उहाँले अब जे होस् चिनाउनु हुनेछ, राम्रो गर्नुहुनेछ भन्ने आशा छ है। जे होस् धन्यवाद सबैलाई। त्यति नै अब बोल्नु जानिँदैन है हामी त। भोट चाहिँ माटोमा पक्का हो। त अब दियो नि, अब कतिलाई दियो दियो होइन। अब पहिल्यैदेखि अब हाम्रो बाउ बाजेहरू अब सुने अनुसार अब नेपाली काङ्ग्रेस होइन दिनुभयो नि।
हो,
अब योचोटि चाहिँ अब भोट चेन्ज गरौँ भन्ने हाम्रो सबैको उयो भइसकेको छ क्या होइन। अब योचोटि चाहिँ अब तपाईँले भन्नु, उहाँले हर्क साम्पाङले पनि भन्नुभएको छ नि त, अब तपाईँहरूले भोट बदल्नुहोस् म देश बदल्छु भन्नुभएको छ नि त। अब हामीलाई नि केही आशा छ नि त, आशाको किरणहरूले त उहाँहरूले त अब जे होस् जगाइसक्नु भएको छ नि धेरै नै होइन। त्यसको लागि चाहिँ अब जे होस् हामी धेरै आभारी पनि छौँ र हाम्रो भोट चाहिँ माटोमा पक्का हो।
देश बनाउँछु त धेरैले भन्नुभयो, तर हर्क साम्पाङ नै किन?
हजुर, हर्क साम्पाङ चाहिँ अब यस्तो हो, अब उहाँले चाहिँ अब गरेर देखाउनु भएको छ, उहाँको भिजनहरू राम्रो छ नि त। अहिलेसम्म अब त्यस्तै कुरा गर्ने हो भने त नि अब बालेनले के गर्यो त होइन र, केही गर्यो त? अब त्यो पाखा पखेर यसो अलिअलि सफा गरेर बाटो सफा गरेर देश त बन्दैन नि त। उहाँले त अब त्यसो त धेरै उयोहरू गरिसक्नु भएको छ, उद्योगहरू खोलिसक्नु भएको छ। अब त्यो त बच्चा बच्चालाई पनि थाहा भइसकेको कुरा हो नि त होइन र। अनि त्यही भएर जे होस् अब हामीलाई चाहिँ अब धेरै आशा छ उहाँ, विश्वास 100मा 100, 100मा 100 छ, कुनै पनि त्यसमा त शङ्कै छैन।
तपाईँलाई विश्वास छ हर्क साम्पाङलाई जितायो भने देश बनाउँछ भनेर?
त्यो त्यस्तो खालको क्वेसन नै गर्नु नि तपाईँहरूलाई फेरि ऊ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने उहाँ त अब हामीले त बोल्दा पनि म त शब्दहरू पनि कम हुन्छ जस्तो लाग्छ क्या उहाँको अगाडि चाहिँ, त्यो है।
भनेपछि हर्क साम्पाङलाई भगवानै ठान्न पनि तयार तपाईँहरू?
भगवानै हो, भगवानै भन्दा पनि हुन्छ। अहिले पनि यहाँ हामी सबैजना बसेर यहाँ कुरा गऱ्यौँ होइन, उहाँ चाहिँ अब जे होस् एउटा हर्क साम्पाङ त एउटा मान्छे मात्रै नभएर एउटा भगवान् हो भन्ने हाम्रो सबैको उयो भइराखेको छ। अहिले भर्खर हामीले यहाँ कुरा पनि गऱ्यौँ। अनि जे होस् अब उहाँप्रति चाहिँ हामीलाई धेरै आशा पनि छ, धेरै ऊ नै छ भनौँ न, आश छ अब उहाँ जे होस्। अब मलाई चाहिँ के लाग्छ भने भोलिको दिनमा आउने जुन हाम्रो पिँढीहरू छन् नि, जुन हाम्रो अब बालबच्चाहरू चाहिँ जे होस् विदेशिनु नपरोस् के। जुन अहिले त्यो कति अब नेपालीहरू अब उहाँ विदेशमा गएर मरिराखेको छ, कतिको लासहरू कुहिराखेको छ, हो कि होइन भन्नु त होइन।
हो,
त्यो अनुसार त्यस्तो देख्दाखेरि त अब कसको मन रुँदैन, सबैको मन रुन्छ नि त। अनि त्यो अनुसारले बरु मरे पनि आफ्नै माटोमा जन्म्यो, आफ्नै माटोमा, आफ्नै देशको माटोमा भनेदेखि भोलिको दिनमा मर्नु पनि आफ्नै देशको माटोमा परोस् न। मेरो चाहिँ भन्ने मान्यता त्यो। अहिले चाहिँ मेरो पनि यो सोचहरू पुरै बदलिएको है हर्क साम्पाङजीले गर्दाखेरि होइन भने हामी पनि 12 पास गरो विदेश, 12 पास गरो विदेश भन्ने थियो नि त पहिल्यैदेखि अब होइन।
भनेपछि हर्क साम्पाङले गरेर तपाईँ सुध्रिनु भयो।
अनि त्यो चाहिँ जे होस् अहिले सोचहरू चाहिँ त्यो चाहिँ अब चेन्ज हुँदै आइरहेको छ नि त। अब उहाँहरूप्रति चाहिँ अब उहाँप्रति चाहिँ अब हाम्रो जे होस् आशाहरू होइन, अब आशाहरू बढ्दै गएको कारणले गर्दा पनि अब उहाँको अब भिजनदेखि लिएर हरेक कुराको उहाँको त राम्रो छ नि त, नराम्रो त उहाँलाई त भन्नै मिल्दैन। अनि जे होस् राम्रै छ,
हर्क साम्पाङलाई कहिलेसम्म साथ दिनु सक्नुहुन्छ तपाईँहरू?
जबसम्म सास रहन्छ तबसम्म हो, कसमै खान्छु म चाहिँ।
हस्, धन्यवाद।
दिदी चाहिँ नछोडौँ है, अरू कुरो त्यस्तै हो कि दिदी चाहिँ फिटिक्कै नछोडौँ।
धन्यवाद, नमस्ते। बोक्नु है आफ्नो झोलामा नफाल्नु नि फेरि। ल, शुभ रहोस् होइन। ए भाग्यमानी हुनु, चुनाव चिन्ह माटो भनेर हिँडेको छु ल है। सबैजनालाई अरूलाई पनि भन्नु होला है त, अप्स अरूलाई पनि भन्नु होला है। Thank you, नमस्ते। अहिले जान्छौँ ल, हुन्छ, धन्यवाद। भन्नै परेन।
दर्शकबिनहरू, अहिले हामी ठ्याक्कै भरल 3मा भोट माग्न आइपुगेका छौँ। पूर्व मेयर हर्क साम्पाङ, पार्टी अध्यक्षज्यू र भोट माग्ने क्रममा यहाँ भोट माग्ने काम भइरहेको छ। दर्शकबिनहरू, ल दर्शकबिनहरू, यो भोट माग्ने काम सुरु गरिरहेको छ र भोट माग्दै जाँदाखेरि दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकबिनहरू, हामी भोट माग्ने कार्यक्रम भइरहेको बेला हामी तपाईँहरूलाई भोट माग्दैछौँ। मेयर साम्पाङ मागिराख्नु भएको छ र अध्यक्षज्यूले भोट माग्ने गर्दाखेरि संसददेखि हेरिराख्नु भएको सम्पूर्ण मेरा शुभचिन्तक श्रम मित्रहरूलाई म धरान 4 अनलाइन खबरदेखि बिदा माग्दै गर्दाखेरि तपाईँहरूसँग भएका तिता मिठा पलहरूलाई आज यहीँ नै म अनुमोदन गर्ने अनुमति माग्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई शुभ रहोस्। धन्यवाद।